प्लास्टर उक्किने वा कमजोर हुने अर्थात् सजिलै फुरफुर झर्ने। कारण र समाधानहरू। सिमेन्ट, बालुवा र पानी उपयुक्त गुणस्तरको नहुनाले यस्तो समस्या देखिने गर्दछ। बालुवाको गुणस्तर कमजोर भएमा प्लास्टरलाई असर गर्दछ, जस्तै पाँगो माटो मिसिएको बालुवा, धेरै मसिनो वा ग्रेड नमिलेको बालुवा वा टल्कने वस्तु धेरै भएको र पाँगो जस्तो देखिने वस्तु बढी भएको बालुवा प्रयोग गर्नु हुँदैन। बोरामा नै जमेको वा डल्ला परेको सिमेन्ट प्रयोग गर्नाले पनि प्लास्टर कमजोर हुन्छ। मिश्रण प्रक्रिया नमिलेमा पनि प्लास्टर झर्न सक्छ। बालुवा र सिमेन्टको मात्राको मिश्रण नमिलेमा, सिमेन्ट बालुवाको रेसियोमा सिमेन्ट कम वा सिमेन्ट र बालुवा मिसाउने रेसियो नमिलेमा यो समस्या देखा पर्दछ। एक भाग सिमेन्टमा 4 भाग बालुवा प्लास्टरिङमा उपयुक्त हुन्छ। सिलिङ प्लास्टर गर्दा सतह चिप्लो भएमा चिपिङ गरेर प्लास्टर गर्नुपर्दछ। सिमेन्ट र बालुवाको मसला एकैचोटि बनाएर दिनभरि सोही मसलाको प्रयोग गर्नु उचित हुँदैन। त्यसैले घोलिएको मसला
आधा घण्टाभित्र
प्रयोग गर्नुपर्दछ। धेरै चिसो मौसममा वा धेरै चिसो पानी प्लास्टरमा प्रयोग गर्दा पनि चाँडो सेट नहुने अथवा प्लास्टर बलियो नहुने समस्या देखिन्छ। प्लास्टरिङ गर्नु अघि वा पछि पानीको प्रयोग मिलाएर गर्नुपर्छ। प्लास्टरिङ गर्ने भागलाई केही समय अगाडि पानीले भिजाएर ओसिलो बनाउन उत्तम हुन्छ। प्लास्टरिङ गरेको 24 घण्टापछि सतह सुक्खा नरहने गरी पानीले भिजाउनु वा क्युरिङ गर्नुपर्छ। कम्तीमा पनि प्लास्टर गरेको भागलाई एक हप्तासम्म सुक्खा बन्न नदिई शुद्ध पानीले भिजाउनु पर्दछ। जनहितका लागि जगदम्बा सिमेन्टद्वारा जारी। मेरो देश मेरो जगदम्बा सिमेन्ट।